नमस्ते हजुर सम्पूर्णलाई केआइसीको तर्फबाट आज चाहिँ नयाँ भिजा सक्सेस स्टोरी हजुरको सामु आएको छ। अहिले भर्खरै भिजा र भिजा आउनु बित्तिकै कुदेर आउनु भएको छ उहाँ चाहिँ होइन। So not other than my student, he has recently got his visa र आज चाहिँ उहाँको जेनरल चाहिँ प्यारेन्ट्सले जोइन गर्नुहुन्छ। आज चाहिँ ब्रदरले सपोर्ट गर्नुभयो भएर उहाँको ब्रदर पनि सँगै हुनुहुन्छ। सो छोटो मिठो हजुरको इन्ट्रोडक्सन दिनु न त हाम्रो अडियन्सलाई।
Hello, myself Saroj Gautam. मैले चाहिँ युनिभर्सिटी अफ न्यू क्यासलमा ब्याचलर्स अफ कम्प्युटर साइन्समा एप्लाई गरेको फ्रम केआइसी।
यस, सो हजुरको पनि इन्ट्रोडक्सन दिनु न त हाम्रो अडियन्सलाई।
म चाहिँ सबिन कुमार गौतम।
सो कस्तो लागिरहेछ अब भाइको भिजा लाग्यो होइन, किनभने इच एन्ड एभ्री स्टेपमा you guys were together, I can see that होइन। डकुमेन्टेसनदेखि लिएर हरेक कुरामा सपोर्ट गर्नुभएको थियो। फाइनल्ली भिजा लाग्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त, मेहनतको फल कस्तो हुँदो रहेछ त?
त्यो जस्ट लाइक हामीले एक्सप्रेसै गर्न सकिँदैन, त्यो चाहिँ हामी भन्छौँ नि, यो चाहिँ कसैले त्यो वर्डमा त्यो कुरालाई छँदै छैन जस्तो लाग्छ मलाई चाहिँ। हामीले गरेको हिसाबले हेर्ने हो भने त्यो अब हजुरले जुन सपोर्ट गर्नुभयो, जुन एउटा यो हिसाबले गर्दा बेस्ट हुन्छ, एउटा गाइडलाइन गर्नुभयो, किनभने हामी चाहिँ यो एकदम कम्प्लिटली अनोन हो, हामीलाई केही पनि थाहा थिएन नि त। एउटा गाइडलाइन गर्ने, सपोर्ट गर्ने, हरेक कुराहरूमा एकदम बेस्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Thank you so much. तपाईँले हामीलाई विश्वास गरिदिनु भयो होइन, यहाँसम्म आइदिनु भयो, ट्रस्ट गरिदिनु भयो, त्यो नै हामीलाई ठुलो कुरा भयो। सो what you केआइसीसम्म चाहिँ कसरी आइपुग्यौँ भनिदिउँ न त एकचोटि।
केआइसीसम्म चाहिँ खासमा हामीलाई एकजना दाइले रिकमेन्ड गर्नुभएको थियो, उहाँको पनि यहीँबाट भएको थियो अनि लागेको भएर उहाँले रिकमेन्ड गर्नु भएर चाहिँ अनि हामी उहाँसँगै आएको थियौँ फर्स्टमा, अनि त्यसपछि डाइरेक्टली हामीले प्रोसेस गरेको थियौँ।
राइट, भिजा लागेको थियो हो।
त्यही नै हो।
सो सुरुमा केआइसीमा आउँदा र इन्टायर केआइसीको जर्नीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ त तपाईँले?
केआइसीको जर्नी मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि म पहिला युएस रिजेक्टेड भएँ अनि त्यो पछिबाट मलाई डर लागिरहेको थियो। अनि उहाँले चाहिँ मलाई के भन्दाखेरि म्यामले नै हजुरले नै मलाई डाइरेक्टली गाइड गर्नुभएको छ अनि केही टेन्सन हुँदैन, सुइसुई गर भन्नुभएको भएर चाहिँ डाइरेक्टली गरेको र आज आइ पनि हाल्यो।
राइट,
अनि त्यसको लागि चाहिँ धेरै धेरै thank you.
सबैभन्दा मेन पार्ट भनेको Documentation र सपोर्ट हो, र अनि हामीलाई मोटिभेटेड गर्ने पनि एउटा पार्टमा पर्छ, किनभने जसले मोटिभेटेड गर्ने हो हामीलाई चाहिँ छ है हुन्छ भन्नुभएको छ, किनभने हामीभन्दा त एक्सपिरियन्स हजुर हुनुहुन्छ नि त, गरिरहनु भएको, किन हामीलाई त कम्प्लिटली मैले अघि स्टार्टमा भने एउटा हामीलाई त केही नै थाहा छैन, हामी हरेक कुराको लागि एकदम अनोन जिरो नै हो नि त।
हो।
यो गर्दा बेस्ट हुन्छ, यो गर्दा बेस्ट हुन्छ, यो डकुमेन्ट बनाऊ, यो ठिक हो, किनभने हामीसँग भएको कुरा पनि हामीलाई थाहा हुँदैन कि यो मसँग छ र जब हजुरले भन्नुभयो तपाईँ यो छ है, यो कुरा हामीले प्रोभाइड गर्न सकिन्छ। स्टेप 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 गर्दै गयो एउटा लाइक एकदम बेस्ट राम्रो, अब त्यो एक्सप्रेस नै गर्न सकिनँ, त्यो अझै म त्यो लेभलको खुसी भइरहेको छु है।
सो उहाँले भन्नु खोज्नु भएको चाहिँ जस्तो डकुमेन्ट्सहरू हामीसँग अलरेडी हुन्छ, इन्कम भइ नै रहेको हुन्छ, तर त्यसलाई कसरी वेल म्यानेज यो अस्ट्रेलियन हाई कमिसन, अस्ट्रेलियन युनिभर्सिटिजहरूले कुन हिसाबले माग्छ त्यसको गाइडलाइन्स चाहिँ हामीले दिने नै गरि नै हाल्छौँ। सो तपाईँले चाहिँ अब जस्तो फर्स्ट टाइम अब स्टुडेन्टहरू जो जो हुनुहुन्छ नि एप्लाई गर्न लागेको, कुनै आफूले पनि यो कुनै टाइममा चाहिँ यो डकुमेन्टेसन चाहिँ मैले अलिकति गरे भए चाहिँ मलाई अलिक सजिलो हुन्थ्यो कि भन्ने त्यस्तो केही छ त? तपाईँले गर्नुभयो डकुमेन्टेसन, सो तपाईँले सजेसन कसैलाई दिनुभयो भने चाहिँ तपाईँले अगाडि नै यो कुरालाई चाहिँ प्रिपेयर भएर बस्नु है भनेर के सजेसन दिन चाहनुहुन्छ उहाँलाई?
एकदम जेन्युन डकुमेन्ट बनाउनु, सबै जेन्युन डकुमेन्ट बनाउनु, कुनै पनि फेक यो मान्छेले यसो गरिदिन्छ, यो मान्छेले यसो गरिदिन्छ भन्नेतिर त बिल्कुलै जाँदै नजानु, किनभने त्यो भनेको कम्प्लिटली आफैलाई नै ह्याम्पर गर्ने कुरा हो त्यो भनेको।
राइट, एब्सोल्युटली लाग्नु नै भएन नि त। राइट, सो कतिजनाहरूले स्टुडेन्टहरूले चाहिँ त्यस्तो पनि सुनि आइरहेको हुन्छ, तर त्यो चाहिँ होइन, जेन्युन डकुमेन्ट्स नै चाहिन्छ एट the and, र it is possible as well होइन। अस्ट्रेलिया इम्पोसिबलै रहेछ भन्ने त रहेन रहेछ नि त।
एकदमै हामीलाई पनि डर लागेको थियो सुरुमा कि यो हुँदैन, अस्ट्रेलिया हामी डकुमेन्ट पुऱ्याउनै सकिँदैन, ओहो के गर्ने होला, भोलि भएन भने त एकदम ठुलो चाहिँ अमाउन्ट लस हुन्छ, गाह्रो हुन्छ भन्ने लागिरहेको थियो। तर त्यो वास्तवमा होइन रहेछ, किनभने हामीसँग हामीले हरेक कुराहरू चाहिँ सिस्टम गरिरहेको हुन्छौँ, तर हामीलाई डकुमेन्ट के के चाहिन्छ, के हिसाबले हुने रहेछ भन्ने त्यो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ अनि डर लागेको रहेछ नि त। वास्तवमा जब हामी यहाँ आइयो र हामीलाई एउटा प्रपर गाइडलाइन भयो, यो गर्दाखेरि बेस्ट हुन्छ, यो यो डकुमेन्ट छ भन्दाखेरि उहाँहरूले त जब हामीलाई डकुमेन्टको एउटा चेकलिस्ट दिनुभयो, त्यो दिने बित्तिकै हामीलाई थाहा भयो नि त, हो यो डकुमेन्ट त हामीसँग छ त। अनि तब चाहिँ बिस्तारै बिस्तारै डकुमेन्टहरू मिलाउँदै गयो, बेस्ट हुँदै गयो, फाइनल्ली भिजा लाग्यो।
फाइनली भिजा लाग्यो। सो भिजा लाग्दाखेरि चाहिँ मैले कल गर्दा चाहिँ सुरुमा चाहिँ उहाँलाई अलिकति घुमाएर भनेको थिएँ, why did you arrive for the interview preparation classes and all भनेर होइन।
हजुर,
अनि पछि अल अफ सडन भिजा लाग्यो है भनेर भन्दाखेरि चाहिँ कस्तो फिल भयो त?
म एकछिन उठेँ, दादालाई हग गरेँ अनि त्यो पछिबाट चाहिँ अनि भयो, त्यो पछि भनौँ न अब एकदम खुसी लागिरहेको छ त्यो।
म चाहिँ अझ फोनमा दाइलाई भन्नु है, दाइलाई भन्दा थियो मैले, दाइ सँगै हुनुहुन्छ, म यहाँ सँगै छु भनेर भन्नुभयो उहाँले। ठिक छ, यत्तिकै खुसी दुःख गरेको अनुसार जुन हिसाबले उहाँहरूले दुःख गर्नुभयो, because सबै डकुमेन्टेसन गर्न, सबै लोनको प्रोसेसदेखि लिएर एभ्रिथिङ is like मेडिटेसनै जस्तै हो नि त, तपस्या गरे जस्तै हो। सब फाइनली रिजल्ट आइसकेपछि त यति खुसी हुनुभएको छ होइन त।
हजुर,
सो अहिले चाहिँ भर्खरै भिजा लगाएर उहाँहरूको केही प्लान्स पनि छैन, येट टु बी मेड होइन। अनि यसरी नै देखिहाल्नुभयो। फर्स्ट थिङ भनेको चाहिँ if you are willing to apply for any country भने चाहिँ त्यो कन्ट्रीको रिक्वायरमेन्ट चाहिँ अगाडि नै बुझ्नु होला। कम्तीमा नि 6 महिना एटलिस्ट अगाडि, अथवा मिल्छ भने अस्ट्रेलिया जस्तो कन्ट्री एप्लाई गर्नु लानु भएको छ भने चाहिँ एक वर्ष अगाडि चाहिँ आएर एकचोटि हाम्रो केआइसीसम्म चाहिँ आउनु होला। हाम्रो केआइसीको सबै काउन्सिलरहरू एक्सपर्ट काउन्सिलर हुनुहुन्छ, उहाँहरूलाई भेट्नु होला र डकुमेन्ट्सको बारेमा अगाडि नै जानकारी दिँदाखेरि चाहिँ तपाईँहरूलाई सजिलो पनि हुन्छ, हो कि होइन?
एकदम बेस्ट।
हो।
मैले देखेको चाहिँ, मैले पर्सनली सर्च गर्ने हो भने one of the best consultancy केआइसीलाई भन्छु, मैले पर्सनली एक्सपिरियन्स गरेको हिसाबले।
सो तपाईँहरू केआइसीलाई रिकमेन्ड गर्नुहुन्छ होइन त?
100%।
100%
सो यसरी देखिहाल्नुभयो उहाँहरूको फेसेसमा स्माइल र यही स्माइलहरूको लागि नै हामीले दुःख गर्ने हो र finally we have success as well. र यसरी नै तपाईँहरू पनि visa success story part of our KIC हुन चाहनुहुन्छ भने एकचोटि केआइसी चाहिँ आउनुपर्छ होइन त?
एकदम।
एकदम।
ल, congratulation to you again and congratulation हजुरलाई पनि, हामीलाई
Thank you, thank you.
Thank you.
विश्वास गर्नुभयो, धेरै धेरै धन्यवाद। सो हजुरहरूलाई पनि यसरी नै भिजा सक्सेस स्टोरी लिएर आउने नै छु। आजको लागि यति नै। Thank you so much.